गाउँबाट आएकोहरूलाई छोड्न बेला बेलामा आइरहेको हुन्छु यता। यसपालि दसैँमा खासै त्यस्तो अरूपालि जस्तो चहलपहल चाहिँ देखिएन, भिडभाड पनि देखिएन। तपाईँ देख्न सक्नुहुन्छ लगभग यहाँ चाहिँ खुट्टै राख्न नमिल्ने ठाउँ हुन्थ्यो, हिँड्नै गाह्रो हुन्थ्यो। अहिले चाहिँ मजाले नर्मल टाइम जस्तै चलिरहेको छ। यो अहिले भर्खरै भएको जेनजीहरूको प्रोटेस्टले गर्दाखेरि सायद जो जानुपर्ने थियो तिनीहरू चाहिँ छिटै गए कि होइन, तिनीहरू आत्तिएर अलि छिटै अब के हुन्छ अनसर्टिनिटी भयो, स्कुलहरू बिदा भयो, विद्यार्थीहरू चाहिँ छिटै गाउँतिर फर्किए, अब दसैँ तिहार पछि नै आउने गरेर। त्यही भएर चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा यो दसैँको टाइममा चाहिँ सोचे जस्तो भिड हुन सकेन बस पार्कहरूमा। एकदमै सहज छ। हजुरले अब टाढाको दूरीमा भन्ने हो भनेदेखि म चाहिँ महेन्द्रनगरबाट, महेन्द्रनगरको अहिले तपाईँ जानुहुन्छ भनेदेखि यहाँनिर महेन्द्रनगर महेन्द्रनगर भनेर चिच्याइराख्नु भएको छ। लास्ट इयरहरूमा हेर्ने हो भनेदेखि लगभग महेन्द्रनगरको टिकट पाउन यो यतिसम्म गाह्रो हुन्थ्यो कि हामीले कल गरेर कता कताबाट होइन एरेन्ज गरेर 2-3 दिन पहिल्यै एरेन्ज गरेर बस्नुपर्ने अवस्था थियो। यसपालि चाहिँ एकदमै सहज भएको छ। म चाहिँ स्पेसली यात्रा गर्ने यात्रुहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँले चाहिँ आफ्नो एउटा सामान्य खानेकुराहरू चाहिँ आफ्नो ब्यागमा क्यारी गर्नुहोला सबैलाई, किनभनेपछि बाटोमा अब हजुरहरूले 12 घन्टा 15 घन्टा जति पनि स्टे गर्नुपर्ने सक्ने हुनेछ। त्यही भएर त्यति बेला खानको लागि खानेकुराहरू पानीदेखि लिएर बसवालाहरूले नै फेसिलिटेट गरिदिनु पर्यो कि पानीको जारहरू बसमा क्यारी गर्ने होइन, त्यस्तो कुराहरू गरिदियो भनेदेखि चाहिँ यात्रुहरूलाई नि सहज हुन्थ्यो अलि।
व्यवस्थापन कस्तो छ त यहाँ बस पार्कको?
म देखिरहेको छु कुनै कुनै बसमा चाहिँ पानीको जारहरू पनि क्यारी गरेर राख्नु भएको छ, त्यो चाहिँ एकदम पोजिटिभ हो, त्यो चाहिँ गर्नै पर्छ अहिलेको मौसममा हेर्ने हो भनेपछि। तर राम्रो छ, यात्रुहरूले नि अलि पेसेन्स लिएर जानु पर्यो, केही पनि हुनसक्छ बाटोमा, जति नै कुर्न सक्नुपर्ने हुनसक्छ। त्यही भएर अब ठिक छ, सबैलाई शुभ यात्रा।
अहिले अब जेन
अहिले हाम्रो यातायात मन्त्री चाहिँ कुलमान घिसिङज्यू हुनुहुन्छ, अब उहाँले जहाँसम्म राम्रै गर्नुहुन्छ जस्तो लाग्छ। भर्खरै आज बिहान पनि उहाँहरूको एउटा मिटिङ बसिरहेको थियो, उहाँहरूले चाहिँ यात्रामा हुने कठिनाइहरूलाई को लागि सम्बोधन गर्नुभएको छ। अब रुटहरू पनि खुलिसक्यो I think आजदेखि, अब सायद यसपालि अरू पालि भन्दा चाहिँ सहज होला भन्ने मलाई लाग्छ।